नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, आज हामी एकजना चर्चित गायिका निशा सुनवारसँग कुरा गर्दैछौँ। तीज नजिकै नै लाग्दाखेरि व्यस्त रहनुभएकी निशा सुनवारसँग हामी तीज र उहाँका व्यक्तिगत विषयमा कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई। कतिको लागेको छ तीज?
एकदम लागिरहेछ, साउन लागिरहेछ, हरियो चुरा लागिरहेछ होइन, अब तीज पनि लागिरहेछ, अब रातो साडी लाउने बेला आइरहेछ।
अघिल्लो वर्षको तुलनामा यस वर्ष चाहिँ त्यति धेरै गीतमा देखिनु भएको छैन।
मेरो होइन, हिजोदेखि रिलिज भएको छ गीत, दुईवटा गीत छ। एकजना हाम्रो नागरिक सञ्जीव नेउपाने भन्ने भाइको एल्बममा गाएको छु, एउटा चाहिँ मेरो आफ्नै गीत छ। अब छाइन्छ फेरि।
तपाईँको आफ्नै गीत चाहिँ हामीलाई नि सुनाइदिनु न अलिकति।
यसमा चाहिँ अहिले चाहिँ म आफू खेलेको छैन, हाम्रो टिम मेम्बर सुब्बा मामाले खेल्नुहुन्छ। मैले चाहिँ आज सिङ्गर भएर प्रेजेन्ट भएको छु। जहिले पनि अब मान्छेहरूमा के कन्फ्युज हुने भने तपाईँले नाचेको गीत राम्रो छ भन्ने कन्फ्युज हुन्छ क्या। अनि त्यो भएर अहिले चाहिँ मैले आफू गायिका भएर प्रेजेन्ट भएर उहाँलाई नचाएको छु। त्यो चाहिँ एक ढोका सुनाउन चाहन्छु।
हजुर,
रमेश राज भट्टराईको शब्द सङ्गीत। वर्ष दिनैको तिज आयो घुम्दै फेरि, वर्ष दिनैको तिज आयो घुम्दै फेरि, दुनियाँले आँखा मार्छन् मैलाई हेरी, मलाई छैन यो जीवनमा के को नि आस, मलाई छैन यो जीवनमा के को नि आस, म त मान्छे बिन्दास, म त मान्छे बिन्दास।
तिजको बेलामा मात्रै आँखा मार्छन् कि अरू बेलामा पनि मार्छन् नि आँखा?
अब राम्रो मान्छेलाई मारिहाल्छ नि।
गायिका निशा सुनवार आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ? पक्का
गायिका भएर चिन्नु भएको छ र गायिकै भनेर चाहन्छु।
कहिले र कुन मोडबाट तपाईँ यो गायन क्षेत्रमा आउनुभयो नि?
म आएको त भयो अब 12-13 वर्षै भइसक्यो। स्कुल हुँदा पनि गाउँथेँ। अब पश्चिमतिर अब म बागलुङको मान्छे, जन्मिँदै दोहोरी गाउँछन् बागलुङ म्याग्दीका मान्छेहरूले, पश्चिमतिर पनि होइन। त्यतिखेर त्यहीमा अब त्यसमा भाग लिँदा लिँदै अब यहाँसम्मको यात्रा तयार गरेर आएको छु। अब मेरो ब्लेसिङ र भविष्यमा पनि यहाँहरूको यस्तै माया पायो भने यही गीत सङ्गीतलाई निरन्तर दिनेछु।
बाहिरबाट हेर्दाखेरि जति चर्चित छ नि यो क्षेत्र, भित्र चाहिँ वास्तवमा के छ?
अब वास्तवमा के अब के खोज्ने मान्छेको चाहना अनुसार हुन्छ। अब मैले त हिजो अब गाउँमा हुँदा 100 रुपियाँको हैसियत राखिन्थ्यो भने आज 1000 रुपियाँको राखिन्छ होइन। खुसी हुनु पऱ्यो मान्छे राम्रो चिजमा। जस्तै अब हिजो गाउँमा हुँदा निशा सुनारलाई कसले चिन्थ्यो र होइन, आज आएर गीत गाएको छु, दर्शकहरूको माया पाएको छु। अब त्यही नै ठुलो कुरा हो, त्यहीमा सन्तुष्टि मान्नुपर्छ। राम्रो छ भने राम्रो गरेपछि अरू सेलिब्रेटी राम्रो छ, मेहनत लगन शील।
गायन क्षेत्रमा नराम्रा कुराहरू त धेरै आउँछन्, वास्तवमा तपाईँको आफ्नो पर्सपेक्टिभमा
अब होइन, यस्तो गायन क्षेत्रमा मात्र होइन, अरू क्षेत्रमा नि आउँछ त्यो छन्।
छन्।
अब कसैको अब हामी सेलिब्रेटी भएर बाहिर निस्किन्छ, अरू अब घरभित्र गरेको कुराहरू अरूको चाहिँ सेलिब्रेटी होइन, उनीहरूको कुरा बाहिर आउँदैन। फरक त्यति, हामी पनि उही मान्छे हो, उनीहरू पनि मान्छे हो। त्यो लाइफमा त्यो सबमा
त्यसको अलावा गायन क्षेत्रमै तपाईँ निरन्तर रहनु भएको भएर सुधारै गर्नुपर्ने खालका त्यस्ता केही कुराहरू
धेरै धेरै चिज छन्। हामीमा नि कमी कमजोरी जस्तै तपाईँ भन्नुहुन्छ नि त, तपाईँको कमजोरी यो हो, कलाकारहरूको कमजोरी यो हो, के हो त कमजोरी?
एक दुई तिनमा कम्तीमा तिनवटा चाहिँ भनिदिनु न हामीलाई।
अब त्यो सुधार्न पर्ने, मैले हो यो सुधार्नुपर्छ भने मैले
तपाईँ आफै गायन क्षेत्रमा हुनुहुन्छ र आफैले महसुस गर्नुभएको छ नि हाम्रो यो क्षेत्रमा चाहिँ यस्ता खालका कमजोरी छन् भन्ने त होला।
अब हामीले सुधार्यौँ के भने अब सरकारले अब कलाकारलाई केही छैन होइन, केही हेर्नु केही कतै केही छैन, के सुधारे? कलाकारले बिचरा आफ्नो खर्च गरेका छन्, आफ्नो कला सङ्गीतलाई जोगाएका छन्, एल्बम निकालेका छन्, दर्शकहरूलाई हँसाउने गीत सुन्ने सुनाउने कोसिस गरेका छन्। अब त्यो मार्फत अब अडियन्सले माया दिएका छन्। अब त्यही कार्यक्रममा त्यही गीत सङ्गीत निकालेर त्यही कार्यक्रममा हिँडेर जीवन चलिरहेछ। त्यति
यहाँले भन्नुभएको यो कमजोरी सुधार्नको लागि चाहिँ के राज्यको मात्रै दायित्व छ?
अब कमजोर जस्तै कलाकारको के कमजोरी भन्नु, त्यो कमजोरी भयो।
नै गायन क्षेत्रको भन्दैछु मैले।
ए गायन क्षेत्रको के कमजोरी छ र गायन होइन त?
केही छैन, प्रशस्तै छ भन्नुभयो नि त अघि भर्खरै।
अब प्रशस्तै त अब कसैले अब प्रशस्तै भन्नाले यस्तो हो, कोही पैसा हालेर गायक बन्न आउनु कमजोरी हुन्छ। अब मैले गीत गाइरहेको छु, अर्को पैसा हाल्ने आएर मैले गाएको भने लिपसिङ त्यो कमजोरी होइन। अब त्यस्ता त्यस्तै हो,
तपाईँले आफ्नो जीवनमा कसको भूमिका महत्त्वपूर्ण पाउनु भएको छ?
मेरो आमा मलाई जन्म दिने, आमाको जन्म नदिने भए आज म संसारमा छैन।
वास्तवमा जीवन जिउनुको विश्वास चाहिँ के हो रहेछ?
जीवन जिउनुको विश्वासै अब जीवन भनेको अब सङ्घर्ष हो होइन, सङ्घर्ष गर्नुपर्छ। अनि भगवान्ले यति राम्रो लाइफ, यस्तो राम्रो जन्म दिनुभएको छ, त्यसलाई उपयोग गर्नुपर्छ। त्यही विश्वास, त्यही माया, विश्वास आधारित
जिन्दगीमा बिर्सनै नसक्ने केही कुरा छन् तपाईँको?
छ। म चाहिँ यो राज फिल्मको एउटा आइटम सङको लागि पोखरा गएको थिएँ, जुनमा शिव श्रेष्ठ दाइ म चाहिँ एउटा गीतमा चाहिँ नाच्न गएको थिएँ। त्यो बेला मेरो लुगा एक्सिडेन्ट परेर मेरो 5 मिनट ढिलो भए भए म
एक शब्दमा जीवन के हो रहेछ त?
एक शब्दमा भन्ने हो भने जीवन भगवान्ले दिएको एउटा राम्रो एउटा उपहार हो,
थोरै फरक कुरा गरौँ।
त्यसलाई प्रयोग गर्नुपर्छ हामीले।
एक दिनका लागि तपाईँ सरकार प्रमुख बन्नुभयो भने के गर्नुहुन्छ?
एक दिनको लागि म सरकार भन्यो भने सब यो गुन्डागर्दी गर्ने मान्छेहरूलाई, नियम कानुन पालन नगर्ने, घुस खाने मान्छेहरूलाई चाहिँ तर्न।
जीवनमा तपाईँ यसरी कलाकार त बन्नुभयो, कहिले पत्रकार बन्ने रहर चाहिँ लागेन?
अब म पत्रकार बने भए चाहिँ मेरो इन्टरभ्यू कसले लिन्छ होइन? मलाई त्योमा चाहिँ इन्ट्रेस्ट जागेन। म सम्मान गर्छु प्रत्येक पत्रकारलाई, मिडियाकर्मी सबैजनालाई, किनभने मिडिया भनेको कलाकारहरूको लागि दाहिने हात होइन। तपाईँहरूले हाम्रो अडियन्सहरूसँग यसरी अगाडि कुरा नलगे को निशा सुनुवार कसरी चिन्नु भयो? मिडियाले गीत नबजाएसम्म को मेरो कसले सुन्ने? मिडिया इम्पोर्टेन्ट हो, मनपर्छ मलाई मिडिया, तर म गायिका नबने भए मलाई चाहिँ पुलिस प्रशासन इन्सपेक्टर बन्नु।
तपाईँको मनपर्ने गीत चाहिँ कुन हो?
मेरो आफ्नो
तपाईँलाई मनपर्ने गीत चाहिँ
मलाई मनपर्ने गीत नारायण गोपाल
गुनगुनाइदिनु न थोरै गीत, साह्रै मनपर्ने गीत चाहिँ
पेमा कुमारी कविताहरू चाहिँ
निशा सुनारको चाहिँ सम्झना आउँदाखेरि कसैले त्यो गीत गुनगुनाउनुहुन्छ?
त्यो गीत चाहिँ मलाई नारायण गोपालको के कान्छा ठ्याक्कै भयो बैस जान जाँदैन म झर्केर पर्खनै आउँदैन। के कान्छा ठ्याक्कै भयो पैसा जान लाग्यो।
आफ्नो जीवनसँग मिल्दोजुल्दो भएर कि त्यसको पनि केही संयोग होला नि, होइन?
त्यो पनि हुनसक्छ, जीवनसँग नि अब मिल्न गइरहेको छ।
पढेका मध्ये मन परेको पुस्तक र लेखक सम्झाउन सक्नुहुन्छ?
मैले चाहिँ त्यो चाहिँ सम्झिनु सक्दिनँ, खासै पढाइतिर ध्यान भएन, गीत गाउनुतिरै ध्यान भयो होइन।
तपाईँलाई मनपर्ने नेता चाहिँ को हुन्?
अब नेताको धेरै कुरा गर्नुभयो होइन, अहिलेसम्म
सबैलाई एकै ठाउँमा एउटै बास्केटमा हालेर छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
बाबुराम।
डाक्टर बाबुराम भट्टराई। उहाँको मनपर्ने कुरा चाहिँ के हो तपाईँलाई खास?
मनपर्ने कुरा अब यति सरकार आयो, सबै नेताहरू आयो, सबै मन्त्री बने होइन, कमसेकम उहाँलाई त एउटा बाटो फरक बनाइदिनु काठमाडौँको बारेमा होइन, केही न केही त उहाँले गर्नु, त्यति हामीले उहाँले गरेको देख्यौँ काठमाडौँ, केही न केही त गर्नु।
घुम्न बाहेक कहाँ जानुहुन्छ तपाईँ?
घुम्नु पाएँ म प्रायः सबै देश घुमेँ, स्विजरल्यान्ड चाहिँ गएको छैन, त्यहाँ जानु।
कुनै मोडमा मन साटियो कि साटिएन?
अवश्य साट्ने, यो उमेरसम्म मन नसाटेर कसरी बस्या हो, साटिहाल्छ त्यो त ठुलो कुरै भएन।
जीवनसाथी कस्तो होस् भन्ने सोच राख्नु भएको छ?
मलाई माया गर्ने, विश्वास, धन सम्पत्ति,
माया त सबैको जीवनसाथीले गर्छन् नि, होइन र?
धन सम्पत्ति नभए पनि मलाई एउटा झुट बोल्ने मान्छे मनपर्दैन, विश्वास होस्, एकअर्काको भइसकेपछि एकअर्काकै भएर बाँच्नु,
हजुर। दाम्पत्य जीवन सुखी पार्ने केही सूत्रहरू पाउनु भएको छ?
कम्प्रोमाइज।
त्यसको अलावा अरू केही अरूलाई टिप्स हुन सक्छन्?
टिप्स त अब खै आफ्नै जीवनसाथी भएको छैन, अब अरूलाई कसरी टिप्स दिनु, बरु उहाँहरूसँग म सिक्छु।
समाज व्यवस्थापनमा एउटा परिवार सन्तुलित रहनु कतिको महत्त्वपूर्ण छ?
धेरै महत्त्वपूर्ण रेस्पेक्ट एकदम पढे लेखे पनि गर्नु, पढे लेख्यो भने सबै अब व्यवस्था होइन, सबै एउटा मिलनसार, पढे लेखेको मान्छेले सबै सिक्छ। त्यो कारणले
तपाईँ गायिका बढी कि मोडल बढी?
तपाईँ राम्रो स्वर भएको गायिका कि सेक्सी गायिका?
म आफ्नो बयान म कसरी गरौँ? भयङ्कर स्वर, कण्ठ के अरे कोकिल कण्ठ आवाजकी धनी पनि म होइन, होइन? म गुड पर्फर्मर हो। म स्टेजमा गएपछि इन्टरटेनमेन्ट गर्न सक्छु। अब कसैको के हुन्छ भने कसैको असाध्यै राम्रो स्वर हुन्छ, स्टुडियोभित्र मात्र गाउँछन्, दर्शक हजारौँ दर्शक, बीसौँ हजार दर्शकको अगाडि उभिनु पर्ने हुन्छ, त्यो पनि उभिँदै स्टेजमा जाँदाखेरि उहाँले गाउन सक्नुहुन्न, कसैले कसैले मैले गाउन सक्छु स्टेजमा।
निशा सुनुवार सुन्नै पर्ने गायिका कि हेर्न पर्ने गायिका?
तपाईँलाई के लाग्छ?
तपाईँ आफूले चाहिँ भन्दाखेरि।
खै अब कसैले सुन्न मन पराउनुहुन्छ, कसैले अब अहिले त सुन्ने प्रकार हेर्ने त लागेको
नेपालमा लोकगीत, नेपाली लोकगीतमा विदेशीपना भित्रिएको केही आभास भएको भनेर दर्शक श्रोताहरूले चाहिँ कमेन्ट गर्छन्, त्यसमा तपाईँको पनि त योगदान होला नि।
अब विदेशी पनाइ त कसरी, अब विदेशी पनाइ भित्रियो त नभनौँ। एउटा कुरा चाहिँ के हो भने मान्छे अनुसार, जमाना अनुसार गीत सङ्गीत, मान्छे जमाना अनुसार मान्छे पनि बदलिनुपर्छ होइन। अब पहिलाको जमाना जस्तो छैन कि अब एउटा रुखको तल बसेर लुङ्गी लगाएर कपालमा उ बाँधेर अनि यता केटाले दौरा सुरुवाल लाएर हे गरेपछि कसले सुन्नु हेर्नु हेर्ने होइन। भिडियो पनि राम्रो नभए ओहो त्यो गीतको भिडियो यस्तो राम्रो छ, त्यो गीत यस्तो राम्रो छ है, त्यो गीतको एरेन्ज यस्तो राम्रो छ, त्यो गीत यस्तो राम्रो छ भने अब त्यसैले चर्चा हुने, त्यही हेर्ने। अब विदेशी भन्नाले गिटारै बजाएर हातको टुलाएर दोहोरी गीत गाएर त के विदेशी नै भयो, त्यो चाहिँ गर्न भएन। अब ठिक त चाहिँ अब अहिलेसम्म हामीले त्यस्तो गरेका छैनौँ। अब चल्ने, आफूलाई पच्ने, आफ्नो नेपालमा पच्ने, अब अहिलेको जेनेरेसन अनुसार चाहिँ गर्नुपर्छ।
यति लामो समय, एक दशकभन्दा बढी चाहिँ गायन क्षेत्रमा रहनुभयो, यो बिचमा कतिवटा गीत गाउनुभयो?
मैले गाएँ 70-80।
आफैले लेख्नु पनि भयो होला नि।
आफूले लेखेको, आफूले लेखेको भनेर आफ्नै मैले लेखेको रचनाकार म भनेर चाहिँ अहिलेसम्म कुनै क्यासेटमा लेखेको छैन। तर गीत बनाउँदा चाहिँ सबै सङ्गीतकार गीतकारहरूसँग बसेर यो होइन यो बनाऊ भन्छ। कतिपय गीतहरू स्टुडियोमै गएर त्यो शब्द भएन यो शब्द मिलाउनु भनेर आज म दोहोरी गायिका भएको हुनाले ऊ तुरुन्तै शब्द आएर नै लेखिदिन्छु।
निशा सुनुवार सबैको मन मस्तिष्कमा र मुखमा जानलाई सहयोग गर्ने तपाईँको गीत चाहिँ कुन हो त?
तिम्रो मन त चक्कु छुरी यो मन सार्ने
अलिकति गाइदिनु न भाका हालेर।
तिम्रो मन त चक्कु छुरी हो मन सारङ्गी, माया बिना चल्दैन है हाम्रो जिन्दगी, तिमी नाइ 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 बाबा नाइ नमान, तिमी नाइ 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 बाबा मेरो जवान। यो धेरै पुरानो गीत हो, रिमिक्स गरेको गीत हो। अहिले चाहिँ अब दोहोरी गीतहरू हिट भएको छ नयाँ, मेरो फुलकुमारी दुई कुमारी भन्ने, अब तिजको नरिसाउनु कोही, मैले नेपालमा सताउने रानी तिमी, अब अहिले आउँदैछ फेरि तिजपछि आउँदैछ फेसबुक खोले मैले, सुन्तलीको लप पऱ्यो मेरो पर्ने कहिले भन्ने। अब त्यस्तै गरेर मेरो एउटा सिङ्गल गीत आउँदैछ,
तिजको समयमा चाहिँ तपाईँ नेपालमा हुनुहुन्छ कि विदेश जाने तयारीमा हुनुहुन्छ नि?
हङकङ जाने
हङकङमा बस्ने नेपालीहरूसित तिज मनाउनुहुन्छ।
हजुर। त्यहाँ
वास्तवमा विदेशमा हुने कन्सर्टहरूमा तपाईँहरू अलिक बढी जोड दिनुहुन्छ नि पछिल्लो समयमा,
अब बाँच्छ विदेशको कन्सर्टले, अब के गर्नु, खानुपर्छ। अब त्यहाँ अलि नेपालमा भन्दा अलिकति पैसा आउँछ, राम्रै,
कस्तो खालको प्रतिक्रिया दिन्छन् त्यहाँ रहेका नेपालीहरू चाहिँ?
धेरै राम्रो। किनभने उहाँहरू विदेश जानुभएको छ र नै हामी जस्तो कलाकारहरूले चान्स पाएको छौँ, उहाँहरूलाई त एकदमै धन्यवाद दिनुपर्छ। र विशेष एकदम सम्मान अब यहाँ नजिकको तीर्थ हेला भने जस्तै अब उहाँ त प्लेनबाट उक्लिँदा साथ स्वागत गर्न आउनुहुन्छ, फुलगुच्छा लिएर हाम्रो देशको कलाकार भनेर मान सम्मान छुट्टै सम्मान एकदम राम्रो धेरै छ।
अन्तिममा हामी मार्फत विदेशमा रहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, नेपाललाई नभुल्नुहोस्, नेपाली गीत सङ्गीत सुनिदिनुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्। र यहाँहरूसँग यसरी कुरा गर्न पाएँ मैले प्रत्यक्ष मेरो तिता मिठा अनुभवहरू मेरो दर्शक सामु सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि यतिन्जेलसम्म एकजना गायिका निशा सुनुवारसँगको अन्तर्वार्ता हेरिदिनु भएकोमा सहकर्मी केदार चापागाईलाई पनि धन्यवाद। आज हामीले निशा सुनुवारसँग उहाँको व्यक्तिगत जीवन र नजिकै गरेको तिजका गीतका विषयमा कुरा गऱ्यौँ।